आदरणीय साथीहरू, अब तपाईहरूले गीत सुनिसक्नुभयो। यो सुनिसकेपछि तपाईहरूका मनमा के कस्ता भावनाहरू जागृत भए त्यो मैले भन्न सक्ने कुरा भएन। कृपया शान्त हुनुहोस्। गीत सुनिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो, कस्ता मनमा भावहरू जागृत भए, त्यो मैले भन्न सक्ने कुरा पनि भएन। तर मेरो जहाँसम्म सवाल छ, सन्तोष श्रेष्ठजीका गीतहरू देश प्रेमले ओतप्रोत छ। उहाँको मधुर वाणीले पनि यसमा धेरै ऊर्जा थपेको जस्तो छ। यसमा जुन सङ्गीत भरिएको छ त्यसले पनि ऊर्जा दिएको छ। त्यसकारणले यी गीतहरू देशप्रेमको दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण छ। र किन यस्ता देशप्रेमका गीतहरू राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण गीतहरूको महत्त्व छ अथवा किन आवश्यकता छ भन्ने बारेमा पनि तपाईँहरूलाई मैले केही भन्न पर्दैन। वास्तवमा भन्नुहुन्छ भने हामीले देशप्रेम भन्छौँ, देशप्रेमका गीत पनि गाउँछौँ, देशप्रेमको लागि कहीँ केही कामहरू पनि भइरहेका हुन्छन्। तर मलाई के लाग्दछ भने जतिसुकै हामीले गाए पनि, जतिसुकै हामीले बोलिरहे पनि, हाम्रा वाणीहरू जति खर्च भइरहे पनि हामीलाई केही कुरामा सन्तोष लाग्दैन, चित्त बुझ्दैन। किनभने हरेक गीतका पछाडि, हरेक सङ्गीतका पछाडि, हरेक वाणीका पछाडि केही उद्देश्य रहेको हुन्छ। बिना उद्देश्यको वाणी अर्थहीन हुन्छ, बोली अर्थहीन हुन्छ। त्यसो भएको हुनाले यी गीतहरूमा जुन भावधारा बगिरहेको हुन्छ त्यो भावधारा बगाइदिन सजिलो रहेछ। नदीको किनारमा गएर बसौँ, नदी बगिरहेको हुन्छ, हामी हेरिरहेका हुन्छौँ। त्यो नदीको सौन्दर्य, त्यो नदीको प्रवाह, त्यो नदीको गीत र जीवनको सङ्गीतलाई हामी सँगै दाँजेर पनि हेर्न सक्छौँ, सबै कुरा गर्न सक्छौँ। तर जबसम्म त्यो नदीको प्रवाहमा हामी सामेल हुन सक्दैनौँ, नदीको प्रवाहमा हामी सामेल हुन सक्दैनौँ, तबसम्म त्यो हाम्रो खालि वैचारिक रूपले, वाणीको रूपमा, भावनाको रूपमा मात्रै जान्छ, यथार्थपरक त्यो हुँदैन। जब तपाईँ नदीमा हेलिनुहुन्छ, त्यहाँ पौड्न थाल्नुहुन्छ, मात्रै त्यसको मजा आउँछ। त मैले भन्न खोजेको कुरा के हो भने यतिका गीत गाउँदा गाउँदै, यतिका सङ्गीत भर्दा भर्दै, यतिका राष्ट्रिय भावधाराका सङ्गीत गीतहरू भर्दा भर्दै पनि आज हामी किन असन्तुष्ट छौँ? कारण के हो? आज हामीलाई अहिले चाहिने राजधानी भनेर यहाँ दाङमा आन्दोलन चलिरहेको छ। अब यसैलाई हामीले हेरौँ न, यसको गहराइमा जाँदाखेरि अब यसबारे गीत गाउन सकिन्छ, यसबारे धेरै शब्दहरू खर्च गर्न सकिन्छ, धेरै मधुर लय ताल मिलाएर गाउन पनि सकिन्छ, सबै गर्न सकिन्छ। तर जबसम्म उही कुरा आउँछ, नदीमा हामी प्रवाहित हुन सक्दैनौँ, तबसम्म त्यसको वास्तविक आनन्द आउँदैन। नदी पौड्नेको बारेमा धेरै चर्चा बहस गरौँ, ए यसरी पौड्नुपर्छ, यस्तो गर्नुपर्छ, किताबहरू लेखिया हुन्छ कसरी पौड्नुपर्छ, स्विमोलोजी भन्छ कि अङ्ग्रेजीमा स्विमोलोजी। त त्यो स्विमोलोजीमा बडे बडे किताबहरू लेखिया छन्, तर त्यो स्विमोलोजी जतिसुकै पढ्नुहोस्, तपाईँ स्विमिङ गर्न जान्नु भएको छैन भने, पौड्न जान्नु भएको छैन भने हजार किताब पढे पनि केही अर्थ हुँदैन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने देश, समाज, राष्ट्रको लागि नदीमा प्रवहमान भए चाहिँ, बग्न सके झैँ कर्मक्षेत्रमा, त्यही कर्मक्षेत्रमा हामी नबग्दासम्म, त्यसैमा लिप्त नहुन्जेलसम्म हाम्रा यिनी एकछिनका फोस्रा गीत पनि मान्न सकिन्छ। एकछिनको अन्यथा मैले फोस्रा भने त्यो हुनसक्छ। किनभने मुख्य कुरो आज हाम्रो समाजमा के रहेछ भने हामी जे भन्छौँ त्यो गर्दैन, जे लेख्छौँ त्यो गर्दैन, उल्टो उल्टो भइरहेको हुन्छ। त्यसो भएको हुनाले अब सुल्टो ल्याउने किसिमबाट, नदीमा प्रवाहित हुन सक्ने किसिमबाट जसले श्रोताहरूको मन जित्न सक्यो, जुन गीतले श्रोताहरूको मनलाई मुग्ध पार्न सक्यो, त्यस नदीमा चाहिँ टाढाबाट त्यो नदीको प्रवाह हेर्ने मात्रै होइन, त्यहाँका माछा मात्रै हेर्ने होइन, त्यहाँका जीवजन्तु मात्रै हेर्ने होइन, त्यो नदीमा स्वयं प्रवाहित भएर आनन्द जसले लिन सक्दैन र त्यसले जीवन र जगतलाई बदल्न सक्दैन, त्यसले सार तत्त्व पनि पाउन सक्दैन। र त्यसो भएको हुनाले यिनी गीतहरूको बारेमा धेरै भन्न सकिन्छ। म त लेख्न त मैले पनि हिजो मैले अलिकति म अप्ठ्यारो अप्ठ्यारो भएको थिएँ सन्तोषजीसित कुरा गर्ने बेलामा, मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो। आज मैले धेरै कुरा बुझेँ, त्यतिखेर बुझ्या रहन्छु। केही धुनमा थिएँ म, केही मेरो मनमा थियो। मलाई के लाग्छ भने यो पनि यस्तै छ। हेर्नुहोस्, अघि न माधव घिमिरेको कवि, राष्ट्रकवि माधव घिमिरेको चर्चा पनि उहाँले गर्नुभयो। अब उहाँले चाहिँ भन्नुभयो पूर्वतिर जे जस्तो गतिविधि बढिरहेको छ पश्चिमतिर छैन, त्यस भएको कारणले मैले पश्चिमका साथीहरूलाई खोजेको हुँ। त्यो उहाँको महानता हो। पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जनतामा एउटा जागरण ल्याउनको निम्ति सङ्गीतको जुन महिमा छ त्यसलाई सार्थक तुल्याउनको निम्ति अब सन्तोष श्रेष्ठ जस्ता मान्छेलाई उहाँले खोज्नु त्यो एउटा महानता पनि हो। यही प्रसङ्गमा उहाँले थोरै के भन्दै हुनुहुन्थ्यो, मैले फ्याट्ट के भने भने ठिक छ, तपाईँहरूले काठमाडौँलाई मात्रै खोज्नुहुन्छ, केही प्रतिष्ठित मान्छेहरूलाई पनि खोज्नुहुन्छ, तर वनमा फुल फुलिरहेको हुन्छ, यहाँ गमलामा पनि फुल फुलिरहेको हुन्छ। वनको फुललाई कसैले देख्दैन, त्यो त्यसै ओइलाएर जान्छ। गमलाको फुललाई चाहिँ सबैले देख्छ, देख्न रमाइलो मान्छ। त्यसो भएको हुनाले अब जो सुरक्षित छन्, जो गमलामा फुलिरहेका छन्, तिनको त खोजी हुन्छ, तर वनको फुललाई कसले खोज्छ? त हामी पश्चिमका मान्छेहरू कहिलेकाहीँ हामी गुनासो गर्छौँ, उपेक्षित भयौँ भन्छौँ हामी। साहित्यिक क्षेत्रमा पनि हामी त्यही भन्ने गऱ्यौँ हामीले। त्यो वनको फुलमा पनि फुल फुलेका हुन्छन् है, वास्तविक प्राकृतिक सौन्दर्य त त्यहाँ हुन्छ है भन्ने कुराको बोध गराउने दृष्टिकोणबाट यो जुन कार्यक्रम सन्तोषजीले प्रस्तुत गर्नुभएको रहेछ र माधव घिमिरेजीले जुन चाहना गर्नुभएको रहेछ, त्यो सबै सुन्दा मलाई साह्रै राम्रो लागेको छ। र एउटा कुरा के छ भने हामी कस्ता छौँ भन्नुहुन्छ भने हाम्रो जनता यसमा यो सुरक्षा भन्ने तपाईँहरूले नाम राख्नु भएछ, सन्तोषजीले त्यस कारणले राखे पनि भन्नुभयो, मलाई त्यसमा कमेन्ट गर्नु छैन, तर मनमा फ्याट्ट आइहाल्यो। यो सुरक्षाभन्दा जागरण गीत भन्दा भए कस्तो हुँदो हो? यसमा जम्मै जागरणका कुराहरू छन्, यसमा सङ्घर्षका कुरा भन्दाखेरि कसैलाई फेरि अलिक पिरो लाग्ने हो कि सङ्घर्ष छ कि छैन, त्यो फेरि विवादको विषय पनि हुनसक्छ। त्यस कारणले जागरणको गीत, यसमा सबै राष्ट्रिय भावधारामा आउने किसिमको जागरण भनिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा सुझाव मात्रै हो। अब जो भएको छ त्यो भन्ने कुरा मात्रै, भोलि आगामी दिनहरूमा यस्तो कुरामा अलिकति गीत त धेरै छन्, हजारौँ गीत छन्, तर मान्छेलाई मान्छे बनाउने खालको गीत, मान्छे आज धेरै जन्मिरहेका छन्, मरिरहेका छन् दिनदिनै, त्यो कुरो ठिक हो। तर मान्छे जस्तो मान्छे जन्माउन सक्नु पर्यो, मान्छे जस्तो मान्छे बनाउन सक्नु पर्यो। शिक्षा आज हामी कुरा गरिरहेका छौँ, यो सङ्गीत पनि एक प्रकारको शिक्षा हो, यसले पनि मान्छेलाई मान्छे बनाउन मद्दत गर्छ। तर आज हाम्रो शिक्षा कस्तो भइरहेको छ तपाईँहरूलाई थाहै छ। किनभने हामीले हाम्रो शिक्षा बाबु त डाक्टर बन, बाबु त इन्जिनियर बन, त बाबु वकिल बन, त बाबु ठुलो प्रशासक बन, बाबु त फलानु बन, ढेगाना बन, छोरी फलानु बन, यो त हामी भन्छौँ। तर बाबु त असल मान्छे बन भनेर भन्ने बाबु कति छन्? असल मान्छे बन,
एउटा
सत्पुरुष बन भन्ने मान्छे कति छन्? त्यसो भएको हुनाले अब सङ्गीतको महिमा यहीँनिर आएर टुङ्गिन्छ। हामीले सभ्य समाज, समृद्ध समाज, समुन्नत समाज, सुसंस्कृत समाज निर्माण गर्नमा हाम्रा सम्पूर्ण वाणी, वचन, साहित्य, सङ्गीत, कला सबै त्यतातिर उन्मुख भइदियो भनेदेखि अनि हामीले सही समाजको निर्माणमा मद्दत पुर्याउन सक्छौँ।
के को बारेमा?
अब यतिका गर्दा गर्दै पनि आज हामी तङ्गभङ्ग भएको पनि त देख्छौँ। हामीले अर्को नकारात्मक पाटो पनि त हामी देखिरहेको हुन्छौँ। एउटा भिडमा हजारौँ, मैले आज पनि एउटा यो बजमा लेख्ने आज है कहिले आजै हो लेखिया छ। म जाने अस्ति तपाईँहरूको समय मैले लामो लिन थालेको छु है, म सक्दैछु। अब अस्ति म दह मेला गएँ। जिन्दगीमा म दह मेला 5-6 पटकभन्दा बढी गएको छैन, 6-7 अझ बढी र 7 पटक गएको होला। अब त्यहाँ अपार भिड छ, लाखौँ भिड छ। त्यो भिड किन छ मैले केही बुझ्न सकिनँ। आछन् गएछन्, आछन् गएछन्, आछन् गएछन् मान्छे, कोही किम खेलेका छन्, कोही सिक्टी भएका छन्, कोही के गरेका छन्, कोही के गरेका छन्, कोही बोका काटिराखेका छ, रगतको खोलो बगिरहेको छ, कतै के भइरहेछ, कतै के भइरहेछ, मान्छे त्यसैमा रमाइरहेछ। के सिक्यो, के जान्यो, के गरेर आयो, प्रश्न गर्नुहोस् कसैसित, ठिक जवाफ आउँछ जस्तो मलाई लागेन क्या। त्यसो हुनाले यो भिड छ, हाम्रो समाज पनि भिड जस्तो छ। अब चाहिने कुरा खोजी गर्दैन, सस्तो कुरा मात्रै खोजी गर्छ। हाम्रो चेतना सतही किसिमको छ। तपाईँहरूले छाउपडी प्रथाको विरोध गर्न लागेको कतिका वर्ष भइसक्यो? 8-10 वर्षबाट मैले सुनिरहेको छु जस्तो लाग्छ, त्यसभन्दा अगाडि मलाई याद छैन होला, त्यो पहिल्यैदेखिको परम्परा। अब अहिले त्यहाँका बडे बडे नेता नेतानीहरू नै छाउपडी प्रथालाई जाने समर्थन गरेर आफू के गर्ने भन्न त भनेकै हो, तर जाने देउता कुल देउता बिग्रिन्छन् रे, के के हुन्छ रे। त्यसो भएको हुनाले जाने अब बस्नु परेको छ भनेर नेताजीहरू जस्ता महिलाहरू पनि छाउपडीमा बसेका छन् भन्ने मैले अस्ति भर्खरै समाचारमा सुनेँ। त्यो के भएको हो? त्यो के भएको हो भन्दाखेरि यही भएको हो कि नदीबाट टाढाबाट हामी नदीलाई हेर्छौँ, टाढाबाट हामी समुद्रलाई हेर्छौँ, के के हो भन्छौँ, प्रवाहित हुन सक्दैनौँ, खालि तरङ्ग मात्रै हेरेर चित्त बुझाउँछौँ, हामी त्यसमा आत्मसात हुन सक्दैनौँ। त्यही नभएको हुनाले हाम्रो समाज अझै पनि अन्धविश्वास, कुरीति, भ्रम, द्वन्द्व, झगडा, दङ्गा, फसाद, त्यो द्वन्द्व पनि एउटा सही किसिमको सही बाटो किसिमबाट गर्दैनौँ हामीले। भनौँ न, अहिले अघि नै मैले राजधानीको कुरा गरेँ, यहाँ अहिले जाने सारा यात्रुहरूलाई परेसानी छ। यहाँ अघि नै मैले सुने एउटा बिरामीलाई लगेर जान लाग्थ्यो अरे, त्यो बिरामी त्यो बिचैमा अलमल पऱ्यो, त्यो तोडफोड भयो अरे भनेर सुने मैले, हो कि होइन मलाई थाहा छैन। अब यस्तो किसिमको गतिविधि किन हुन्छ त भन्दाखेरि हाम्रो त्यही हो, सतही छौँ हामी हुल हुज्जत छ, भिड भडाका छ। रियलिटी के हो, वास्तविकता के हो, त्यसतर्फ हामी जान चाहन्नौँ। हामी अन्ध परम्परावादी छौँ। त्यसो भएको हुनाले हामीले सङ्गीतले भित्री रूपमा अन्तर्मनमा, हाम्रो अन्तर्मनलाई छुने गरिकन हामीलाई वास्तविक व्यवहारमा उतार्ने किसिमबाट दिन सक्यो भनेदेखि त्यो सफल हुन्छ। र यो 8वटा गीतमा त्यो प्रयास देखिन्छ है। अब यो प्रयास भोलि व्यवहारमा कति आउन सक्ने, के गर्न सक्ने, त्यो त सङ्गीतकारलाई अथवा गीतकारलाई मात्रै दोष लगाउन त सकिँदैन, तर त्यो एउटा प्रयास यसमा देखिन्छ। त्यसो भएको हुनाले सन्तोषजीलाई धन्यवाद छ, यस्ता अभियानकर्ताहरूलाई पनि धन्यवाद छ, हामी श्रोताहरूलाई पनि धन्यवाद दिनै पर्यो, कमसेकम आएर बस्ने सबैलाई धन्यवाद, नमस्कार।